अस्तिको क्लासमा चाहिँ हामीले भनेको थियो मैले, अब चाहिँ अर्को क्लासमा हामीले क्रामर्स रुल पढ्नेछौँ। तर हामीलाई एउटा अझै मोडलको क्वेसन पढ्नुपर्छ है। यो मोडलको क्वेसन पनि हामीलाई एसईमा सोधिन्छ, त्यसैले एउटा मोडलको क्वेसन अझै बाँकी छ, त्यो आज पढ्ने अनि त्यसपछि हामी क्रामर्स रुलमा जानेछौँ। ल, त्यो मोडलको क्वेसन के हो हामी स्टार्ट गर्नेछौँ। ल, सुरु क्वेसन हेर। फर्स्ट क्वेसन के छ भने हामीलाई क्वेसन छ 3 upon y equal to 2 upon x plus 2 and 6 upon y minus 6 upon x, 6 upon x minus 2 upon y equal to 1। यो क्वेसन छ है। हामीलाई एक्स वाई को भ्यालु फाइन्ड गर्नु छ by using matrix method. Matrix मेथडको use गरी हामीलाई एक्स वाई को भ्यालु फाइन्ड गर्नु छ है। हेर कसरी गर्नु अब हामी सोल्युसन के छ, 3 upon y, 3 upon y, ठिक छ, 3 upon y equal to कति, 2 upon x plus 2। हेर हामीलाई इक्वेसन बनाउनु छ भने यो लेफ्ट साइडलाई राइटमा लैजाउनु पर्छ। 0 equal to 2 upon x अनि प्लस छ भने minus 3 upon y equal to plus 2 equal to कति, 0। अब हेर यसलाई हामी 2 upon x minus 3 upon y plus 2 equal to 0 लेख्न सक्छौँ। अब 2 upon x minus 3 upon y equal to minus 2। ल हेर अब इक्वेसनको फर्ममा आयो हामीलाई एक्स वाई अनि इक्वल टु कन्स्ट्यान्ट। ल यसलाई हामी इक्वेसन फर्स्ट सपोज गरौँ। अर्को कति छ, 6 upon x minus 2 upon y equal to 1। यो इक्वेसनको फर्ममा छँदैछ। ल यसलाई हामी इक्वेसनको फर्ममा चेन्ज गर्नु, एक्स वाईलाई एक साइड अनि कन्स्ट्यान्टलाई अर्को साइड ल्याउनु पर्दैन, किनकि यो अटोमेटिक दिएको छ। यसलाई दिएको छैन भने यसलाई हामी एक्स वाईलाई वान साइड अनि लेफ्ट साइड अनि अर्कोलाई राइट साइड, कन्स्ट्यान्टलाई राइट साइडमा युज गर्नु। अब हेर अब हामीले के गर्नुपर्छ, म्याट्रिक्स बनाउनु पर्छ। हेर यो फर्स्टमा coefficient of x, coefficient of y हामीले लेख्नुपर्छ। कोफिसिएन्ट अफ एक्स कति छ, 2, कोफिसिएन्ट अफ why कति छ, -3। अनि सेकेन्ड इक्वेसनको पनि कोफिसिएन्ट अफ एक्स कति छ, 6, कोफिसिएन्ट अफ why कति छ, -2। अब भेरिएबल के के छ, एक्स why. हेर एक्स why छ भने एक्स र वाई दुवै के छ, तल छ है। तल छ भने हामीलाई 1 अपोन एक्स अनि 1 अपोन why लेख्नुपर्छ। यसलाई हामी एक्स why लेख्नु पर्दैन। यहाँ तल छ भने 1 अपोन एक्स, why पनि छ भने 1 अपोन why लेख्नुपर्छ। अनि कन्स्ट्यान्ट कति छ, -2 1। ल अब अर्को स्टेप के गर्नुपर्छ हामीलाई, यसलाई सपोज गर्नुपर्छ। ल सपोज गर्नु, लेट ए इक्वल टु कति, म्याट्रिक्स 2 -3 6 -2। ल यो भयो ए म्याट्रिक्स। यसलाई हामी x matrix, x equal to कति, 1 upon x 1 upon y equal, and यसलाई हामी b matrix, b matrix equal to कति, -2 1। अब यति सपोज गरिसकेपछि अब यसको ठाउँमा हामीले ए म्याट्रिक्स राख्न सक्छौँ, यसको एक्स अनि यसको ठाउँमा बी, त्यही युज गर्नु। This implies यसको ठाउँमा कति, ए इन्टु यसको ठाउँमा एक्स इक्वल टु कति, बी। ल अब हामीलाई एलाई क्यान्सल गर्नु छ। एलाई कसरी क्यान्सल गर्ने, ए इन्भर्सले मल्टिप्लाई गर्नुपर्छ। अब यसको ठाउँमा कति आउँछ, आई। कति आउँछ, आई। आई भनेको identity matrix, A inverse B. ल अब कुनै पनि म्याट्रिक्समा आइडेन्टिटी म्याट्रिक्स यदि मल्टिप्लाई हुन्छ भने त्यही म्याट्रिक्स हुन्छ। एक्स इक्वल टु कति, ए इन्भर्स इन्टु बी। अब हेर हामीलाई एक्स म्याट्रिक्स छ, बी म्याट्रिक्स पनि छ तर ए इन्भर्स म्याट्रिक्स छैन। अब ए इन्भर्स म्याट्रिक्स छैन भने हामीलाई सबैभन्दा पहिला ए इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ। अब ए इन्भर्स म्याट्रिक्स कसरी फाइन्ड गर्ने? ए म्याट्रिक्सबाट ए इन्भर्स म्याट्रिक्स फाइन्ड हुन्छ। अब ए म्याट्रिक्स कति छ? यहाँ छ। ए इक्वल ए म्याट्रिक्स कति छ? ए म्याट्रिक्स इक्वल टु कति? 2 -3 6, -2। अब ए म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स निकाल्नु छ भने हामीलाई डिटर्मिनेन्ट र एडजोइन्ट निकाल्नुपर्छ। ए म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने हामीले सिकेको छौँ। कति हुन्छ यो? 2 2 जा 4, -4 अनि -6 3 जा -18 हुन्छ, किनभने यहाँ माइनस छ। अब हेर यो कति हुन्छ? -4 माइनस माइनस प्लस 18, यो कति हुन्छ? 14, कति हुन्छ? 14। अब हेर ए म्याट्रिक्सको डिटर्मिनेन्ट कति? 14। अब एडजोइन्ट निकाल्नुपर्छ। Adjoint of A matrix, adjoint of A matrix equal to कति हुन्छ? यो डायगोनलको एलिमेन्टलाई हामीलाई चेन्ज गर्नुपर्छ। डायगोनलको एलिमेन्टलाई चेन्ज, 2 को ठाउँमा -2, -2 को ठाउँमा 2, यहाँ -2 2, यो दुईवटा एलिमेन्ट चेन्ज हुँदैन, 3 6। अब हेरौँ यहाँ -3 छ भने +3, यहाँ +6 छ भने -6। हामी यसरी एडजोइन्ट निकाल्न सक्छौँ। ल एडजोइन्ट आयो। अब हामीलाई ए म्याट्रिक्सको डिटर्मिनेन्ट पनि आयो र ए म्याट्रिक्सको एडजोइन्ट पनि आयो। अब ए इन्भर्सको फर्मुला कति हुन्छ? Adjoint of A matrix upon determinant of A matrix। ल ए इन्भर्सको फर्मुला कति हुन्छ? Adjoint of A matrix upon determinant of A matrix। ल अब ए इन्भर्स म्याट्रिक्स कति हुन्छ? A inverse matrix equal adjoint of A matrix कति छ? -2 3 -6 2 divide determinant of A matrix कति? 14। ल यो भयो ए इन्भर्स म्याट्रिक्स। अब ए इन्भर्स म्याट्रिक्स कति आयो? 1 upon 14 -2 3 -6 2। ल यो भयो हाम्रो ए इन्भर्स म्याट्रिक्स। अब ए इन्भर्स म्याट्रिक्स आइसकेपछि हामीलाई यक्स इक्वल टु कति छ? A inverse into B. A inverse पनि थाहा छ, बी पनि थाहा छ, त्यही युज गर्नुपर्छ अब हामीले। ल हेर सिन्स अब यक्स म्याट्रिक्स हेर, यक्स म्याट्रिक्स हामीले कति सपोज गरेको थियो? 1 upon x 1 upon y, यक्सको ठाउँमा यो अनि equal to A inverse, A इन्भर्सको ठाउँमा हामी यो युज गर्न सक्छौँ। अब 1 upon 14 -2 3 -6 2 into B matrix कति छ? बी म्याट्रिक्स हामीले सपोज गरेको थियो कति? हेर बी म्याट्रिक्स कति छ? -2, 1, -2 1, कोमा होइन -2 1। अब दुईवटा म्याट्रिक्सलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ। 1 upon x 1 upon y equal to 1 upon 14, एउटाको रो अर्कोको कोलुम, -2 इन्टु -2 कति? माइनस माइनस प्लस 4 कति हुन्छ? प्लस 4 अनि प्लस 3 इन्टु 1, 3 इन्टु 1 3। अब second row first column, -6 into -2 कति? Minus minus plus 12 plus 2 into 1 2। ल हेर 1 अपन 14, यो 7 12 प्लस यो 14 2। अब यसलाई हामी 14लाई दुवै एलिमेन्टमा डिभाइड गर्नुपर्छ, 7 अपन 14 अनि 14 अपन 14। ल अब 1 upon x 1 upon y equal to कति हुन्छ? इक्वल टु यो हुन्छ 7 1 जा 7, 7 2 जा 14, 14 1 जा 14। Therefore 1 upon x equal to कति? 1 बाई 2। अब हेर 1 upon x equal to 1 by 2 हुन्छ भने जुन लेफ्टमा डिभाइडमा हुन्छ त्यो राइटमा जाँदाखेरि मल्टिप्लाईमा हुन्छ, जुन राइटमा मल्टिप्लाईमा हुन्छ त्यो लेफ्टमा आउँदाखेरि मल्टिप्लाईमा हुन्छ, जुन डिभाइडमा हुन्छ त्यो मल्टिप्लाई, जुन मल्टिप्लाईमा हुन्छ त्यो डिभाइड। हेर एक्स के छ डिभाइडमा छ भने राइटमा जाँदाखेरि त्यो के हुन्छ? मल्टिप्लाईमा, अनि 1 इन्टु एक्स डिभाइड 2। अब हेर 2 पनि के छ डिभाइडमा छ भने यो मल्टिप्लाईमा आउँछ, 1 इन्टु 2 इक्वल टु कति? एक्स, एक्स इक्वल टु कति? 2, एक्स इक्वल टु कति? 2। ल अब त्यस्तै 1 by 1 by y equal to कति? 1। 1 by y equal to 1। अब y डिभाइडमा छ भने मल्टिप्लाईमा जान्छ, 1 इन्टु y, y equal to कति भयो? 1। ल, x को भ्यालु हामीलाई 2, y को भ्यालु हामीलाई 1 आयो। ल हेर, यसरी फाइन्ड गर्नुपर्छ है बाई युजिङ म्याट्रिक्स मेथडबाट एक्स वाई को भ्यालु। ल, यति भइसकेपछि अब चाहिँ यस्तै मोडेलको हामीलाई अर्को क्वेसन एउटा। ल, अर्को क्वेसन के छ भन्ने, क्वेसन छ 4 by x plus 3 by y equal to 1 comma 3 by x minus 2 by y equal to 1 by 24। ल, यो क्वेसन छ। ल, यो क्वेसन छ। अब यसलाई हामी एक्स वाईलाई एक्स वाई को भ्यालु चाहिँ फाइन्ड गर्नु छ। अब कसरी गर्ने? ल हेर, कति छ? 4 by x plus 3 by y equal to 1। यसलाई इक्वेसन फर्स्ट, अनि कति छ? 3 by x minus 2 by y equal to 1 by 24। यसलाई इक्वेसन सेकेन्ड। अब अर्को स्टेप, ल हेर, यसमा कोफिसिएन्ट अफ एक्स अनि coefficient of y। Coefficient of x कति छ? 4। कोफिसिएन्ट अफ y कति छ? 3। सेकेन्ड इक्वेसनको पनि कोफिसिएन्ट अफ एक्स कति छ? 3। कोफिसिएन्ट अफ y कति छ? -2। अब यसमा भेरिएबल के के छ? एक्स वाई। तर एक्स वाई, एक्स र वाई के छ? तल छ भने 1 upon x 1 upon y। अनि कन्स्टेन्ट कति छ? 1 1 अपन 24। अब यसलाई हामी लेट गर्नु, यसलाई ए, यसलाई एक्स, यसलाई b। Let a equal to कति? 4 3 3 minus 2 comma यसलाई एक्स, एक्स इक्वल टु कति? 1 upon x 1 upon y and यसलाई बी, बी इक्वल टु कति? 1 1 1 अपन 24। अब यसको ठाउँमा हामीले ए, यसको ठाउँमा हामीले बी, यसको ठाउँमा हामीले होइन, यसको ठाउँमा एक्स, यसको ठाउँमा हामीले बी युज गर्न सक्छौँ। अब यसको ठाउँमा ए इन्टु यसको ठाउँमा कति? एक्स इक्वल टु बी। अब हेर, हामीलाई एलाई क्यान्सल गर्नु छ। यसलाई कसरी क्यान्सल गर्ने? ए इन्भर्सले दुवैतिर मल्टिप्लाई गर्ने, ए इन्भर्स इन्टु बी। अब हेर, ए इन्भर्स इन्टु ए, यसको ठाउँमा कति हामी लेख्न सक्छौँ? आई। आई भनेको identity matrix into x equal to कति? ए इन्भर्स इन्टु बी। अब हेर, कुनै पनि म्याट्रिक्समा यदि हामीलाई आइडेन्टिटी म्याट्रिक्सले यदि मल्टिप्लाई हुन्छ भने त्यही म्याट्रिक्स हुन्छ। एक्स इक्वल टु कति? ए इन्भर्स इन्टु बी। ल हेर, अब हामीलाई बी म्याट्रिक्स थाहा छ, बी म्याट्रिक्स कति छ त्यो, तर ए इन्भर्स कति छ त्यो थाहा छैन। अब त्यो छैन भने सबैभन्दा पहिला हामीलाई ए इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ। अब ए इन्भर्स म्याट्रिक्स कसरी निकाल्ने, कसरी फाइन्ड गर्ने? ल हेर, ए इन्भर्स म्याट्रिक्स हामीले ए म्याट्रिक्सबाट निकाल्छौँ। कसरी? हेर, ए म्याट्रिक्स इक्वल टु कति छ? 4 3 3 माइनस 2। ल अब ए म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नुपर्छ। Determinant of A matrix equal to कति हुन्छ? 4 3 3 माइनस 2। ल हेर, 4 2 जा 8, माइनस छ भने माइनस 8, अनि माइनस 3 3 जा 9। अब कति हुन्छ? माइनस 17। यो माइनस माइनस छ भने 8 हुन्छ, साइन के हुन्छ? माइनसको हुन्छ, नेगेटिभ साइन हुन्छ। ल, डिटर्मिनेन्ट अफ ए कति आयो? माइनस 17। अब एडजोइन्ट अफ ए म्याट्रिक्स निकाल्नुपर्छ। Adjoint of A equal to कति हुन्छ? Adjoint of A matrix equal to कति हुन्छ? अब यो डायगोनलको एलिमेन्ट्सलाई, म्याट्रिक्सको डायगोनलको एलिमेन्ट्सलाई हामीलाई चेन्ज गर्नुपर्छ। 4 को ठाउँमा 2 अनि 4 4को ठाउँमा -2, -2को ठाउँमा 4, यहाँ आउँछ -2, यहाँ आउँछ 4। अब हेर यहाँ कति छ? 3 3। अब हेर यहाँ +3 छ भने माइनस, +3 छ भने माइनस। यो भयो adjoint of A matrix. A म्याट्रिक्सको हामीलाई एडजोइन्ट आयो। अब ए म्याट्रिक्सको डिटर्मिनेन्ट एडजोइन्ट आइसकेपछि हामीले ए म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स निकाल्न सक्छौँ। त्यो फर्मुला के हुन्छ? A inverse equal to adjoint of A matrix upon determinant of A matrix. कति हुन्छ? Adjoint of A matrix upon determinant of A matrix. अब हेर A inverse matrix adjoint of A matrix कति? -2 -3 -3 4 upon determinant of A matrix कति? -17। ल हेर यसलाई हामी A inverse equal to 1 upon -17 -2 -3 -3 4 यसरी लेख्न सक्छौँ। ल यो भयो हाम्रो ए इन्भर्स म्याट्रिक्स। अब ए इन्भर्स म्याट्रिक्स फाइन्ड भइसकेपछि हामीले ए इन्भर्सको ठाउँमा चाहिँ त्यो युज गर्नुपर्छ। अब हेर एक्स इक्वल टु हामीले कति सपोज गरेको छौँ? 1 upon x 1 upon y matrix equal to A inverse. A inverse कति छ? -1 upon 17 -2 -3 -3 4 into B matrix कति? 1 अपोन होइन 1 1 अपोन 24। ल यो भयो हाम्रो बी म्याट्रिक्स। अब दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्छ, एउटाको रो अर्को चाहिँ कोलुम। 1 अपोन 17 2 1 जा 2 अनि माइनस भने -2 प्लस हेर -3 into 1 upon 24 8 3 जा 24। यो कति हुन्छ? -1 अपोन 8 कति हुन्छ? -1 अपोन 8। अनि फेरि second row -3 into 1 -3 plus यो 4 into 4 into 1 upon 24 यो 6 4 जा 24, यो कति हुन्छ? 1 अपोन 6 कति हुन्छ? 1 अपोन 6। ल अब चाहिँ यसलाई हामी सिम्प्लिफाई 1 अपोन 17। ल हेर -2 -2 प्लस माइनस कति? -1 अपोन 8। अब एलसिएम हामीले 8 कति हुन्छ? 8 2 जा -16 -1 भने यो -17 अपोन 8 कति हुन्छ? यसलाई हामी -17 अपोन 8 लेख्न सक्छौँ, -17 अपोन 8। त्यस्तै यसलाई पनि -3 प्लस 1 अपोन 6। अब यसमा एलसिएम कति? 6 6 3 जा 18 -18 प्लस 1 यो पनि -17 अपोन 6 यो कति हुन्छ? -17 अपोन 6। अब म चाहिँ यतातिर गर्छु है। ल -1 upon 17 -17 upon 8 -17 upon 6। ल हेर 1 by x 1 by y equal to यो -17ले योमा पनि डिभाइड हुन्छ अनि यसमा पनि डिभाइड हुन्छ। कति हुन्छ? -17 अपोन 8 इन्टु कति हुन्छ? -17। यसमा पनि -17 अपोन 6 इन्टु कति हुन्छ? -17। Minus minus cancel, minus minus cancel. अब हेर कति हुन्छ यो 1 upon x 1 upon y equal to यो हुन्छ 17 upon 17 into 8 17 upon 17 into 6। यो 17 17 क्यान्सल, यो पनि 17 17 क्यान्सल, 1 जामा क्यान्सल हुन्छ यो। 1 upon x 1 upon y equal to कति? 1 अपोन 8 1 अपोन 6। ल हेर अब कम्पेयर गर्नु, 1 अपोन एक्स इक्वल टु कति? 1 अपोन 8। यसलाई एक्स इक्वल टु कति हेर जुन लेफ्टमा डिभाइडमा छ त्यो राइटमा मल्टिप्लाईमा हुन्छ। 1 इक्वल टु कति? एक्स अपon 8, त एक्स इक्वल टु कति? 1 इन्टु 8, एक्स इक्वल टु कति? 8। ल, यो भयो एक्सको भ्यालु। अब त्यस्तै y, 1 upon y equal to कति? 1 upon 6, 1 equal to कति? Y upon 6, y equal to 1 into 6, y equal to 6। हामीलाई एक्सको भ्यालु 8, वाइको भ्यालु चाहिँ 6, यसरी फाइन्ड गर्नु पर्छ है। ल हेर, यस्तो मोडेलको क्वेसन पनि एसईमा सोधिन्छ है। ल हेर, अब यो भइसकेपछि अझै एउटा क्वेसन छ, त्यसपछि यो एक्सर्साइज सकिजान्छ। ल नोट गर्नु है। ल हेर, अर्को क्वेसन। ल अर्को क्वेसन के छ भन्ने, हेर अर्को question x minus 2 upon y, 2 upon y equal to 4, 2x plus 3 upon y equal to 1। यो क्वेसन छ। हामीलाई एक्स वाई को भ्यालु चाहिँ फाइन्ड गर्नु छ कुन मेथडबाट? म्याट्रिक्स मेथडबाट। अब कसरी गर्ने? ल हेर, x minus 2 upon y equal to 4, यसलाई इक्वेसन फर्स्ट, अनि अर्को 2x plus 3 upon y equal to 1, यसलाई इक्वेसन सेकेन्ड हामी सपोज गरौँ। अनि त्यसपछि coefficient of x, coefficient of y equal to, यसलाई यसमा चाहिँ coefficient of x, coefficient of y, coefficient of x कति छ? केही छैन भने 1 1, यसमा कति कोएफिसिएन्ट अफ y कति? -2, कोएफिसिएन्ट अफ x कति? 2, कोएफिसिएन्ट अफ y कति? 3। अनि यसमा भेरिएबल के के छ? एक्स वाई। हेर, एक्स कहाँ छ? माथि छ, तर वाई कहाँ छ? तल छ। एक्स माथि छ भने एक्स, वाई तल छ भने 1 अपon वाई। अब कन्स्टेन्ट कति छ? 4 1। अब यसलाई हामी सपोज ए इक्वल टु कति? 1 माइनस 2 2 3, यसलाई हामी ए सपोज गरियो, यसलाई हामी एक्स, एक्स इक्वल टु कति? X 1 upon y, and यसलाई हामी बी सपोज गरियो 4 1। ल अब यति भइसकेपछि यसको ठाउँमा हामी ए, यसको ठाउँमा एक्स अनि यसको ठाउँमा बी, कति हुन्छ यो? A into x equal to कति? बी। अब एलाई हामीलाई क्यान्सल गर्नु छ। क्यान्सल कसरी हुन्छ? ए इन्भर्सले दुवैतिर मल्टिप्लाई गर्नुपर्छ। A inverse into A into x equal to A inverse into B। ल हेर, यसको ठाउँमा कति? I, I into x equal to A inverse into B। कुनै पनि मेट्रिक्समा आइडेन्टिटी मेट्रिक्स यदि मल्टिप्लाई गर्छु भने त्यो मेट्रिक्स चेन्ज हुँदैन। ए इन्भर्स इन्टु बी। ल अब हामीलाई ए इन्भर्स मेट्रिक्स फाइन्ड गर्नुपर्छ। अब ए इन्भर्स मेट्रिक्स फाइन्ड कसरी गर्ने? ल ए मेट्रिक्स कति छ? A matrix 1 minus 2 2 comma 3। ल यो भयो ए इन्भर्स। अब कुनै पनि मेट्रिक्सको इन्भर्स फाइन्ड गर्नु छ भने त्यो मेट्रिक्सको एडजोइन्ट र डिटर्मिनेन्ट फाइन्ड गर्नुपर्छ। अब डिटर्मिनेन्ट कसरी निकाल्ने? 1 माइनस 2 2 कोमा 3। हेर, यो डायगोनलको एलिमेन्ट हो, यसलाई मल्टिप्लाई गर्नु, 3 1 जा 3 माइनस बिचमा माइनस अनि 2 2 जा 4 अनि माइनस 4 हुन्छ। अब यो कति हुन्छ? 3 माइनस माइनस प्लस 4, यो कति? 7। ए मेट्रिक्सको डिटर्मिनेन्ट कति आयो? 7। अब adjoint of A matrix, adjoint of A matrix, A matrix adjoint कसरी फाइन्ड गर्ने हामी? हेर, यो डायगोनलको एलिमेन्टलाई चेन्ज गर्नुपर्छ। 1को ठाउँमा 3, 3को ठाउँमा 1, 3 1, अर्को एलिमेन्ट कति कति छ? 2 2 2। हेर, यहाँ माइनस 2 छ भने प्लस 2, तर यहाँ प्लस 2 छ भने माइनस 2 राख्नुपर्छ है। ल हेर, अब हामीलाई ए म्याट्रिक्सको चाहिँ एडजोइन्ट पनि आयो र डिटर्मिनेन्ट पनि आयो। अब इन्भर्स इक्वल टु कति हुन्छ formula? Adjoint of A matrix upon determinant of A matrix। अब A inverse matrix equal adjoint of A matrix कति? 3 2 -2 1। ल, यो भयो adjoint of A matrix upon determinant of A matrix कति? 7। अब यसलाई हामी ए इन्भर्स इक्वल टु कति? 1 upon 7 3 2 -2 1 यसरी लेख्न सक्छौँ। अब हामीलाई ए इन्भर्स म्याट्रिक्स पनि फाइन्ड भयो। अब ए इन्भर्स म्याट्रिक्स पनि आयो अनि बी म्याट्रिक्स पनि छ भने दुवैवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्छ, अनि मात्रै एक्स म्याट्रिक्स फाइन्ड हुन्छ। अब एक्स म्याट्रिक्स इक्वल टु कति छ? X 1 upon y equal to A inverse matrix कति? 1 upon 7 3 2 -2 1 into B matrix कति? 4 1। ल, अब दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई, एउटाको रो अर्कोको चाहिँ कोलुम। 1 अपन 7 कति हुन्छ? 3 4 जा 12 प्लस बिचमा प्लस अनि 4 1 2 1 जा 2। अब त्यसै सेकेन्ड रो अनि कोलुम -2 2 4 जा 8, 2 4 जा 8 माइनस छ भने -8 अनि बिचमा प्लस 1 1 जा 1। ल हेर, अब x 1 by y equal to कति? 1 अपन 7 यो कति हुन्छ? 14 प्लस यो कति? माइनस 7 कति हुन्छ? -7। यो 7ले दुवैमा डिभाइड हुन्छ, 14 डिभाइड 7 अनि -7 डिभाइड 7 यो कति आउँछ? 7 2 जा 14 अनि 7 1 जा 7 minus 7 -1। Therefore x equal to कति? 2। एक्स इक्वल टु कति? 2। एक्सको भ्यालु कति आयो हामीलाई? 2। अनि 1 upon y equal to -1। हेर, 1 upon y equal to -1, y डिभाइडमा छ भने राइटमा मल्टिप्लाईमा हुन्छ। This implies 1 equal to कति? Minus y, -1 into y। अब हेर, यो माइनसलाई हामीलाई क्यान्सल गर्नु छ, कसरी क्यान्सल गर्ने? दुवै साइड माइनसलाई मल्टिप्लाई गरिदिन्छु भने माइनस इन्टु माइनस कति हुन्छ? प्लस हुन्छ। कति हुन्छ? प्लस। अब माइनसले मल्टिप्लाई हुन्छ भने -1 equal to y, therefore y equal to कति? -1। यसरी हामीले वाइको भ्यालु फाइन्ड। हेर, एक्सको भ्यालु कति? 2, वाइको भ्यालु चाहिँ -1। ल, हामीले यसैमा हामीलाई यसरी मोडेल, यस्तो मोडेलको पनि क्वेसन सोध्ने गर्छ। ल हेर, अब यो एक्सर्साइज सकियो। अब हामीले अर्को एक्सर्साइज क्रामर्स रुल हामीले पढ्नेछौँ। ल,